श्रीमान अनित थापाज्यूको आगमन भइसकेको छ। सबैले ताली बजाएर स्वागत गरिदिने विनम्र अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिने अनुरोध गर्दछु। र अब अध्यक्ष महोदयको बाहुलीबाट दीप प्रज्वलनको कार्यक्रम हुन लागिरहेको छ। र सबैले ताली बजाएर स्वागत गरिदिने। अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, बीजीपीएम जिन्दाबाद। सबैले ताली बजाएर सबैले स्वागत जनाइदिने हामी अनुरोध गर्दछौँ। अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, बीजीपीएम जिन्दाबाद।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। बसेको छु, कन्टिन्यू, कन्टिन्यू।
र आज म यो दार्जिलिङ भन्थ्यो, यो गाउँमा बसिरहेको धेरै लामो भएको थियो, तर सायद तपाईँहरूले मलाई अब यो जितको खुसीले गर्दा जितेको थियो, सायद म यहाँ आएको थिइनँ होला। यो मेरो पहिलोचोटि हो। अब तपाईँहरूसँग मलाई जुन प्रकारले एउटा गाउँले माया दिनुभएको छ, म बस्दाखेरि तपाईँहरूले म बसेर यो वार्ड जहिले जिताउनु भएको छ, एउटा मसँग तपाईँहरूको एउटा आत्मीयता धेरै बढेर गएको छ। जसरी म खरसाङबाट यहाँ आएर बसेँ, तपाईँहरूले मलाई धेरै माया दिनुभयो, गाउँको एउटा परिवार जस्तो बनाएर मलाई राख्नुभयो र त्यसरी नै राख्नुहोस् मलाई। यसरी यो खदामाला लाएर मलाई चेयरम्यान बनाउनु भयो भने तपाईँले टाढो हुन्छ, बुझ्नुभएन? मलाई जस्तो थियो त्यसरी नै राख्नुहोस् तपाईँहरूले। फेरि मलाई तपाईँहरूले ठुलो सोचेर तपाईँहरूले मलाई सोच्नु थाल्यो भन्यो भने तपाईँहरू र मेरो एट्याचमेन्ट टाढो टाढो हुँदै जान्छ। मैले उसलाई पनि भनेको त्यस्तो प्रोग्राम नगर्नु, म आउँछु बरु सबै एक दिन हामी सबै भेला पारेर, किनभने यसरी के हुन्छ भने राम्रोसँगले प्रोग्राम गरेन भने यो गाउँकोहरूले कतिजनाले म आउँदा थाहा पाएन भनेर फेरि हाम्रै मान्छे मन दुखाउँछ नि त, बुझ्नु भएन? ए अब अनित थापाले जितेर फट्ने फट्नेको मात्रै भिड छ, अरूले थाहा पाएन भन्ने हुन्छ। सानो सानो कुरामा हामीले मन जित्नुपर्छ, किनभने अझै दार्जिलिङमा त धेरै मैले काम गर्नु छ। मैले दार्जिलिङको भोट नेपाली हेरेँ, सबै हामी बिग्रेको छौँ दार्जिलिङमा भोट, किनभने त्यो बिग्रेको कारण पनि अब हामीले जस्तो दार्जिलिङमा मैले आफ्नो 4 महिना 5 महिना मात्रै काम गरेँ, काम गर्नु सकेको छुइनँ। दार्जिलिङको मान्छेलाई मैले राम्रोसँगले चिन्ने मौका पाएको छुइनँ, दार्जिलिङलाई मैले सर्भिस दिनु सकेको छुइनँ। अब मैले दार्जिलिङमा बसेर धेरै काम गर्नु छ र अब फेरि मेरो दुई दिन त तपाईँहरू थाहा छ म बिजी सेड्युलमा छु, अझै म अर्को ठाउँमा जानुपर्छ। र पनि तपाईँहरू एउटा मलाई माया देखाउनु भयो आज जुन, त्यो माया मसँग सधैँ रहन्छ। र मैले गर्नुपर्ने काम, मैले सक्नुपर्ने काम, तपाईँहरूलाई जहाँ पनि जे पनि परिस्थितिमा तपाईँहरूसँग उभिएको हुन्छु। तपाईँहरूले चाहिँ मलाई हिजो कसैले दाजु भन्नुहुन्थ्यो, कसैले मलाई भाइ भन्नुहुन्थ्यो, कसैले मलाई भदै भन्नुहुन्थ्यो, कसैले मलाई छोरा भन्नुहुन्थ्यो। त्यो साइनोमा राख्नुहोस् मलाई, त्यो साइनोदेखि माथि यो पोलिटिकल साइनोमा नराख्नुहोस्। यो पोलिटिकल साइनो भनेको छुडेर पनि जान्छ, यो जोडेर पनि जान्छ, त्यस्तो साइनो हो। र खरसाङमा त मैले तपाईँहरूले देख्नुभयो योपालिको भोट जब म उठेँ, खरसाङवासीले एक काण्ड एक स्वाइपमा भोट हाल्यो, किन मैले खरसाङलाई धेरै सेवा पुऱ्याएको थिएँ। अब दार्जिलिङको समय छ, अब दार्जिलिङमा मैले काम गर्नुपर्छ। दार्जिलिङमा मैले अझै 1-1.5 वर्ष काम गरिसकेपछि दार्जिलिङको मान्छेले सायद अनित थापा र अनित थापाले मन जित्नु सक्छ भन्ने म आफूलाई विश्वास छ र मलाई अब अझै धेरै काम गर्नु छ। र जति पनि मेरो भाइ लिडरहरू छ यहाँ जितेपछि तपाईँहरू मतलब जुन प्रकारको हिजो थियो त्यस्तै भएर बस्नुहुन्छ। हामी जित्दाखेरि चाहिँ हाम्रोमा घमण्ड पलाइहाल्छ। सबभन्दा डेन्जरस चिज चाहिँ घमण्डै हेर्नुहोस्। हामी जहाँ छौँ जे छौँ मान्छेसँग जोडित भएर काम गर्नुपर्छ, मान्छेसँग आफ्नो बानी व्यवहार ठिक राख्नुपर्छ, आफ्नो व्यवहारमा कहिले परिवर्तन ल्याउनु हुँदैन। हो, हामीले हाम्रो बीजेपी पार्टीले जितेको छ, जित्नु चाहिँ मान्छेको सेवा पुऱ्याउनुलाई जितेको, मान्छेले भोट दिएको चाहिँ सेवा पुऱ्याउनुलाई दिएको। धेरै परिस्थिति सामना गर्दा तपाईँहरूले देख्नुभयो त, धेरै परिस्थिति धेरै सङ्घर्ष सामना गर्दै हामी निक्लेको, अनि यति बिना गाली खाएर निक्लेको म त झन् र पनि त्यो मान्छेलाई बुझाउँदा सम्झाउँदा कसैलाई गाली नगरिकन अगाडि बढेको। अनि योपालिको जुन मैले पनि चारपल्ट हार्दाखेरि यस्तै लिडरहरू त कोल्याप्स हुन्छ, तर म कहिले पनि डगमगाइनँ, अगाडि बढ्दै गयो बढ्दै गयो, यो जित हासिल भयो। अब मलाई दार्जिलिङमा जित्नु छ हेर्नुहोस्। अनि मलाई पुरा अब नेक्स्ट इलेक्सनमा तपाईँहरूलाई म विश्वास दिन्छु कि म दार्जिलिङमै बस्छु, अब म पर्मानेन्ट दार्जिलिङमा बसेर दार्जिलिङको मान्छेलाई मन जितेर सेवा पुऱ्याएर उनीहरूको अगाडि उभिएर पनि म जित्छु। र फेरि पनि तपाईँहरूको म अलिक अब यो सबै मेरो ओथ टेकिङ सेरोमनी भएर मेरो जब मेरो कार्य सम्हाल्छु त्यसपछि म तपाईँहरूसँग सबैलाई एकपल्ट ठुलो यो गाउँको बोलाएर गाउँवासीलाई नछोडिकन कहीँ एउटा राम्रो प्रोग्राम गर्छु, त्यति बेला तपाईँहरूलाई भेट्छु। फेरि अहिले 2 दिन म एकदम व्यस्तता छु। तपाईँहरू भोलि हाम्रो ओथ टेकिङ सेरोमनीमा सबैलाई भनेको छ होला, भोलि अनि पर्सि दुईवटा प्रोग्राम छ। भोलि ओथ सेरोमनी छ अनि पर्सि भानु जयन्ती 2 बजी छ। र तपाईँहरू त्यो प्रोग्राममा तपाईँहरूलाई म निवेदन पनि गर्छु, आइदिनुहोस्, बसिदिनुहोस्, किनभने सिएम म्याडम आएको छ, उहाँ हामीलाई सबै कुरो गरिदिनु हेर्नुहोस्। अल्टिमेटली मैले मान्छेलाई इस्टाब्लिस गर्नु खोजेको अब दार्जिलिङ डिस्ट्रिक्ट पनि कालिम्पोङ डिस्ट्रिक्टको पनि वेस्ट बेङ्गालभित्रै पर्छ, चिफ मिनिस्टर उहाँ हो, मुख्यमन्त्री उहाँ हो। हाम्रो मान्छेलाई जुन अहिले जहाँ पनि जान्छ बेकारी छ नि त, काम मात्रै मागिरहेको हुन्छ र त्यहाँ रिसोर्सेसलाई मैले ठिक राखिनँ भने मैले मेरो काम अगाडि सर्न सक्दिनँ। र मैले यो बुझाउँदै बुझाउँदै धेरै पाडा मान्छेले मलाई योपालि जित हासिल पनि गरेको छ। र अब हामीलाई काम गर्नु छ। तपाईँहरूले भोलिको 2 दिन प्रोग्राममा चाहिँ अब त्यहाँनिर आइदिने म नम्र निवेदन पनि गर्छु अनि पछि तपाईँहरूलाई फेरि भेट्छु म। र अहिलेको लागि म यति मात्रै भन्न चाहन्छु। धन्यवाद।